मल लिन भारत जाँदा पक्राउ परेका सर्लाहीका किसान दाजुभाइ 38 दिनपछि रिहा भएर घर फर्किएका छन्। भारतको सीतामगढी जिल्ला स्थित व्यवहार अदालतका मुख्य न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले धरौटीमा रिहा गर्ने आदेश दिएपछि हिजो बेलुका उनीहरू नेपाल आइपुगेका हुन्। सर्लाहीको बलरा नगरपालिका 5 का 60 वर्षीय नागेन्द्र प्रसाद सिंह र 55 वर्षीय सुरेश प्रसाद सिंह दाजुभाइ गत असार 17 गते पक्राउ परेका थिए। उनीहरू स्थानीय बजारमा मल नपाएपछि सीमावर्ती बजार भारतीय बजार सोनवर्षा गएका थिए। 2 बोरा युरिया र 6 बोरा डिएपी मल साइकलमा राखेर घर फर्कदै गर्दा दुवैलाई भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय कृषि विभागको संयुक्त टोलीले नियन्त्रणमा लिएको थियो। उनीहरू हिजो मात्रै रिहा भएका छन्। यसै सम्बन्धी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता शिवपुरी जोडिनु भएको छ। शिवजी, सबैभन्दा पहिला त तपाईँले सुरुदेखि नै जो पक्राउ परेका थिए सबभन्दा पहिला तपाईँले नै समाचार पठाउनु भएको थियो र निरन्तर रिपोर्टिङ पनि गरिरहनु भएको छ। हिजो मात्रै उहाँहरू धरौटीमा रिहा हुनुभएको छ। दुई दाजुभाइ सुरेश प्रसाद र नागेन्द्र प्रसाद सिंह 38 दिनपछि उहाँहरूको अवस्था कस्तो छ, उहाँहरू कहाँ हुनुहुन्छ?
राजेन्द्रजी, गत असार 17 गते भारतको सोनवर्षाबाट पक्राउ पर्नुभएका बलरा 5का नागेन्द्र प्रसाद सिंह र सुरेश प्रसाद सिंह उहाँहरू हिजो राति शुक्रबार राति 8 बजे यो डुमरा स्थित कारागारबाट मुक्त हुनुभएको छ। झन्डै 38 दिनको जेल बसाएपछि उहाँहरूलाई डुमरा व्यवहार अदालतले जमानतमा छाडेको छ र उहाँहरू राति नै मलङ्गवा स्थित डेरामा आइसक्नु भएको छ। राजेन्द्रजी, उहाँहरूको स्वास्थ्य स्थिति एकदमै तनावपूर्ण छ, धेरै बोल्न पनि खोज्नु भएन उहाँहरूले।
यो हजुर।
हामीले केही प्रश्नहरू गरेका थियौँ, पक्राउ गर्दाको अवस्था, त्यस पछाडि जेलभित्रको अवस्था हामीले सोधेका थियौँ। धेरै तनावपूर्ण अवस्था देख्यौँ हामीले उहाँहरू दुवैजनाको, त्यस कारणले धेरै प्रश्न पनि गर्न सकिएन। यद्यपि उहाँहरूको भनाइ के थियो भने हामीसँग 2 बोरा मल मात्रै थियो, एक बोरा दाइको साइकलमा, एक बोरा भाइको साइकलमा। तर पक्राउपछि सीतामा यो सोनवर्षा प्रहरीले एफआईआर दर्ज गर्ने बेलामा चाहिँ 6 बोरा डिएपी मल पनि तिमीहरूकै हो भनेर 8 बोरा मलको चाहिँ निवेदन दर्ता गराएको उहाँले बताउनु भयो।
शिवजी, अब तपाईँ आफै पनि पटक पटक उहाँहरूको रिहाईको लागि पनि भारतसम्मै पुग्नु भएको छ, रिपोर्टिङको क्रममा पनि पुग्नु भएको छ। यो उहाँहरूको रिहाई चाहिँ कसरी सम्भव भयो? हामीले सुन्नमा आएको कुरा चाहिँ भारतीय कुनै नातेदारले नै केही जग्गा चाहिँ धरौटी राखिदिएको भन्ने पनि सुन्नमा आएको छ। खास कुरा के हो, समग्रमा बताइदिनुहोस् न।
एकदमै जस्तै बुधबार उहाँहरू दुवैजनाको व्यवहार अदालतका मुख्य न्यायाधीश अखिलेश कुमार झाले चाहिँ उहाँहरू दुईटालाई जमानतमा छाड्ने भन्ने आदेश गर्नुभयो। त्यस पछाडि बिहिबार उहाँको जमानतको कागज कारागारमा गयो। कारागारमा गइसकेपछि नागेन्द्र प्रसाद सिंह र सुरेश प्रसाद सिंहले दुवैजनाले त्यो जमानतको कागजमा हस्ताक्षर गरेपछि शुक्रबार उहाँहरू दुवैजनाको सम्धि जो भारतीय हुनुहुन्छ, सोनवर्षाकै हुनुहुन्छ, तपेश्वर सिंह र बालेश्वर सिंह उहाँ सम्धि हुनुहुन्छ, उहाँहरू दुईजनाको अर्को 10,000 भनेपछि त्यहाँ बराबरको उहाँले आफ्नो जग्गा जमानत धरोटीमा राखेरलाई जिम्मामा लिनुभएको, अदालतबाट जिम्मामा लिएपछि कारागारबाट मुक्त भएको राजेन्द्रजी। तपेश्वर सिंह र बालेश्वर सिंहजी उहाँहरू दुईजनाको सम्धि हुनुहुन्छ, सिंह र सुरेश प्रसाद सिंहको। त्यहाँको कानुनले चाहिँ के, कानुन अनुसार चाहिँ जमानत बस्नलाई चाहिँ स्थानीय व्यक्ति नै हुनुपर्ने प्रावधान रहेछ, कानुनी प्रावधान रहेछ। त्यसै कारणले गर्दाखेरि पनि दुईजनाको जमानत चाहिँ उहाँहरू सम्धिले नै बसिदिनु भयो।
अब नेपालमा मल पाउँदैन, भारतमा किन्न जाँदा पक्राउ पर्ने अवस्था छ। उहाँहरू कृषक दाजुभाइ त भइ नै हाले, यसरी उहाँहरू पक्राउ पर्दा अब त्यहाँका आम कृषकहरूको मनोबल के छ, मनोभावना के छ, संक्षेपमा भन्नुपर्दा के पाउनुभयो तपाईँले रिपोर्टिङको क्रममा?
जस्तै राजेन्द्रजी, उहाँहरू छुट्दै गर्दा मैले चाहिँ त्यहाँको स्थानीय वकिल हुने थियो जो किरण कुमार चौधरी, जसले चाहिँ नागेन्द्र र सुरेश प्रसाद सिंहको मुद्दा हेरिरहनु भएको थियो, बहस गर्नुभएको थियो, उहाँसँग मैले केही बेर संवाद गर्ने मौका पनि पाएँ।
उहाँहरूले के भन्नुहुन्थ्यो, वकिल किरण कुमार चौधरीले के भन्नुहुन्थ्यो भने भारतमै अहिले मललाई चाहिँ कोटा सिस्टम लागू गरिदिएको छ, यिनीहरू पाउने अवस्था छैन, यिनीहरू ब्ल्याकमा बिक्री भइरहेछ भारतमै। यस्तो अवस्थामा नेपालका किसान दाजुभाइहरू यता भारत आएर मल किन्नु भनेको एकदमै जोखिम हो, जोखिमपूर्ण पनि हो। र अब म तपाईँलाई अलिकति पृष्ठभूमि बताउँ, नेपालका सिमाना जोडिएका मधेसका जिल्लाहरूमा चाहिँ यो खेतीको बेलामा मल नपाउने चाहिँ यो एउटा नयाँ कथा चाहिँ होइन। किनभनेदेखि अब यो घटनाले पनि राज्यको दायित्वमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। जब दुई बोरा मल लिन पनि भारतै जानुपर्ने, अनि आउने बेलामा पक्राउ पर्ने, उनीहरूलाई चाहिँ तस्करको आरोप लाग्ने, तस्करको मुद्दा लगाएर चाहिँ जेल पठाइने, यस्तो अवस्था छ राजेन्द्रजी। अहिले यो पछिल्लो अवस्था चाहिँ मधेस प्रदेशका जिल्लाहरूको अवस्था चाहिँ किसानहरूको एकदमै दयनीय, एकदमै गाह्रो छ अवस्था, खेती गर्ने अवस्था चाहिँ गाह्रो छ।
हस्, हुन्छ। हाम्रा सहकर्मी जोडिनु भएको थियो शिवपुरी सर्लाहीबाट र हिजो मात्रै केही समय अगाडि जो मल ल्याउँदाखेरि भारत पुग्नु भएको थियो दाजुभाइ सिंह दाजुभाइ, उहाँहरू चाहिँ रिहा हुनुभएको छ, धरौटीमा छुट्नु भएको छ। यसै सम्बन्धित छोटो संवाद गऱ्यौँ।